You are watching Latest Nepal.
नमस्कार हजुरहरू सम्पूर्णमा म आचार्य पण्डित पुष्कर खतिवडाको तर्फबाट। हजुरहरूलाई कस्तो लाग्दैछ श्री स्वस्थानी व्रत कथा वाचन शैली अनि हजुरहरूलाई आनन्द आउँदैछ कि छैन, यस्तो भएदेखि हुन्थ्यो अझै सपार्दाखेरि भन्ने कुरा हजुरलाई केही छ भने कृपया कमेन्ट बक्समा हजुरहरूले पक्कै पनि लेखिदिनु हुनेछ र लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न भुल्नुहुने छैन। श्री स्वस्थानी परमेश्वरीको यो दिव्य महात्म्यले भरिएको, दिव्य लीलाहरूले भरिएको, गुणगानले भरिएको यस्ता दिव्य रसपानहरू हामीले आज गर्दै जाने क्रममा अब हामी अन्तिम अन्तिम समयमा आइसकेका छौँ। माताहरूको व्रतको घडी पनि समाप्त हुन लागिसकेको छ। यत्रा महिना दिनसम्म चिसो पानीमा बिहानै उठेर माघको महिनामा नुहाएर जो दुःख गर्नुभएको छ माताहरूले, स्वस्थानी परमेश्वरले पक्कै पनि उहाँहरूको आर्तहरू, वेदनाहरूलाई पूर्ण नाश गर्दै सुख, शान्ति, समृद्धि, धन धान्यादि उहाँहरूको हरेक जो मनोकामना छ सो पूर्ण गरिदिनु हुनेछ भन्ने मेरो पूर्ण विश्वास अनि म प्रार्थना पनि यही गर्न चाहन्छु। आउनुहोस् अब हामी माताको दिव्य कथाभित्र प्रवेश गर्नुभन्दा पहिला स्तुति गरौँ अनि हामी महात्म्यलाई सुरुवात गर्नेछौँ। ॐ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। यस्ता प्रकारले समाप्त भएको छ। अब हामी योभन्दा अगाडिको कथाभित्र प्रवेश गर्नेछौँ। समादरणीय भक्त सज्जन, कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि चन्द्रावतीले बगाएका 8 रोटी 4 नागिनीले अनि पाएर हातमा लिई, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरो पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्तो छैन, उनलाई नखुवाई एक्लै कसरी खाउँ, उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनैवटा रोटीमध्ये 4वटा रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरो स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ, म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र समुद्रको दोभानमा स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छोडी यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। यस्ता प्रकारले कसैले बगाएको यो 4 रोटी पाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिन्। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आए, तिम्रो मुख देखेर सन्तोक भयो, लौ खाऊ भनेर आफूले पाएको 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी पकायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति होन् र शत्रु नाश होन् भनेर अनेक आशीर्वाद दिए। अनि नगिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु, जसले यो रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, राज्यलक्ष्मी त्यसका वशमा हुन्, फेरि हामी जस्तै पति पत्नी छुट्टिएको भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिए। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हो?
यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोको, म देवक या स्वर्गकी अप्सरा होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागरण गरेँ भनिन्। र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीको पुत्र नवराज त हाम्रो देशको राजा भएका छन्, यो कुरा के कसो हो राजालाई भन्नुपर्दछ भनेर सल्लाह गरी नवराज राजा कहाँ गई, हे महाराज भनी चन्द्रावतीले भनेको सारा वृत्तान्त कहे। ती शाली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बस्योस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे। अनि हे लोको, तिमीहरूले उचित कुरा भन्यौ, चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उनलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनेर उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरेर लिन आउन् जाउन्, छिट्टै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई। यस्ता प्रकारले आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ, यो पालकी र वस्त्राभूषण ल्याएको छौँ, पहिरेर छिट्टै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत गरेँ, आज भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर पनि दुःख भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार। हे भगवती, हजुरको कृपाले ब्रह्माले 14 भुवन सृष्टि गर्नुभयो, यस्तै हजुरलाई कोटी कोटी नमस्कार। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्र अलङ्कार पहिरिकन पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देशमा गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई अनि हतपत गरेर कसैले पाकिसकेको भात छोडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न र पहिलो दगुर्दा कसैको हात र कसैको खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए भन्दै श्री स्वस्थानी परमेश्वरीको श्री यो दिव्य कथाहरू, जहाँ चाहिँ चन्द्रावतीले पतिको गृहलाई प्राप्त गरेको सम्मको कथाहरू वर्णन गरिएको छ, जुन स्कन्द पुराणको केदार खण्डमा माघ महात्म्य कुमार र अगस्त्यजीको संवाद भएको यो कथा यही समाप्त हुन्छ। अब हामी 30औं अध्यायभित्र प्रवेश गर्दैछौँ। कृपया सबैजनाले ध्यान दिनुहुनेछ। हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा रानी र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यत्तिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलीहरू पठाएको थिएँ, ती डोले पनि आजसम्म फर्केर आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाएनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि शाली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर थाहा पाएँ। फेरि तिमी पनि पहिले जस्ती छैनौ, अत्यन्त तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेको थिएँ। हजुरले डोले पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको डोलेहरूले देखेछन् र डोली अड्याई हामीलाई भोक लाग्यो र त्यहीँ पर केही खाना पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छोडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिई मनेर आई प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोपेर डोलीबाट ओर्ली डोलेहरूले को हातबाट प्रसाद खोसी थु थु गरी थुकेर खुट्टाले कुल्ची कुल्चिकन मैले मिल्काइदिएँ र डोलेहरूलाई बेसरी हप्काई छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलेहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि पुलद्वारा पारी तर्न लाग्दा अकस्मात चन्दुवा टाङ्गे जस्तै मेघ उडेर ठुलो पानीको साथ भयङ्कर हुरी पनि आयो र म डोलीबाट लडी साली नदीमा परेँ। डोलेहरूको के गति भयो केही पनि थाहा छैन। मेरो शरीर कहिले मोर्छाउने कहिले चेताउने म भयो, म यस्तै हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा म हराइरहे। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यहीँबाट आए। मैले कहीँ जान लागेको भनी सोधेँ र तिनले राजाका ब्राह्मण भोजनमा जान लागेको भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा लाग्दा फेरि आएर, हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुक्यो। रानीलाई खान भनेर पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए। भोकले आत्तिएकी हुनाले मुख पनि नधोई खान तयार भएँ। त्यो देखेर ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा अनि स्वस्थानी परमेश्वरीको व्रत गरे, तेरो समस्त पाप रोग नाश हुनेछ भनी ती ब्राह्मण घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर म माथि आई मुख नधोएरै खान तयार भएँ र भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइलग्यो। अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आएर स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आएर मैले देखेँ। अनि चार हात पाउ टेकेर गई, तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ, पुण्य होला। म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। तँ श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस्। अनि मैले पनि भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु, सामग्री कसले देला, के के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रतविधि बताई स्वर्ग गए। मैले पनि उनीहरूकै उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एकभक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हातखुट्टा पनि पहिले जस्तै भए र अप्सराहरूसित भने, हे अप्सरा हो, तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गरौँ त भन्दा अप्सराहरूले भने, सामग्री नभए नदीबाट बालुवालाई सामग्री तुल्या। अनि मैले साली नदीबाट बालुवालाई सामग्रीको कल्पना गरेर त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भई, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने। र सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी यस्ता प्रकारले मैले गङ्गाजीमा मेरो स्वामीसित यस्ता प्रकारले छिट्टै भेटोस् भनी बगाइदिएँ। प्रातःकाल भएर साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिएँ र लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेकोले पापले त्यस्तै भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएर आज हजुरहरूको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवी देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले बारम्बार दण्डवत प्रणाम गर्दै भइन् भन्दै यो स्कन्द पुराणमा रहेको केदारखण्डमा रहेको माघको महात्म्य, कुमार र अगस्त्यजीले संवाद गर्नुभएको स्वस्थानीको दिव्य स्तुतिहरूले भरिएको व्रतकथा, चन्द्रावती स्ववृत्तान्त कथन भएको आफ्नो सम्पूर्ण वृत्तान्त भनिएको 30औं अध्यायका कथाहरू समाप्त भएको छ। अब हामी अन्तिम अध्याय अर्थात् 31औं अध्यायभित्र प्रवेश गर्दैछौँ। कृपया सबैले एक चित्त एक दत्त भएर कथा श्रवण गर्नुहुनेछ। आज फेरि भन्न लाग्नुहुन्छ अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमनै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणी हे स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको कारणले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्नो पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्त ऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताइ गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा कोही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्कामुनि 7वटा सुनको कौडी छोडेर गएका रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरको व्रत प्रारम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरे प्रसाद झिकेर स्वस्थानी परमेश्वरलाई मनले बराबर सम्झिरहेँ र म जागराम बसेँ अनि ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज घरमा आइपुग्यो। मलाई बाहिरबाट डाकेको सुने र तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खाना पिन दिई नवराज तेरो पिताको के समाचार छ भनी सोधे र तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरो पिता भिक्षा माग्न गएका, गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेको संयोगले वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातिसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो। र मैले भने, हे पुत्र हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जागराम रहेकी हुँ भनी बुझाएँ। अत प्रातःकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भए, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आउनु तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाएर उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्थ दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रकारले मेरो पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रन्न। अब मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्यलक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यदि चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीको चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाइकन आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्ति साथमा श्री स्वस्थानी परमेश्वरको व्रत पूजा आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा उनको महिमा लेखिएको छोपिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रको वास कहिले पनि हुने छैन अनि आदित्यादि नवग्रह पनि सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय पनि हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंस्रक जन्तुको पनि भय हुने छैन र त्यस व्यक्तिको ब्रह्महत्या आदि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र अब हामीसँग समय सकिसकेको छ। अन्त्यमा म के भन्न चाहन्छु भने हामीले यस्तै भिडियोहरू हजुरहरूको सामान्यमा अनेक ज्ञानका विषयहरू कथाहरू लिएर हजुरहरूको माझमा उपस्थित भइरहनेछौँ। यस्ता भिडियोहरूलाई, आध्यात्मिक भिडियोहरूलाई हजुरहरू सम्पूर्ण पुण्य आत्मा, विमल आत्मा, कोमल आत्मा, जति पनि धार्मिक मनहरू हुनुहुन्छ हजुरहरूले अत्यन्तै सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। हजुरहरूको माया पाएको खण्डमा भोलिको दिवसमा हामी अझै राम्रा राम्रा आध्यात्मिक कुराहरू हजुरहरूको माझमा राख्ने नै छौँ, पस्किने नै छौँ, सुम्पिने नै छौँ। हामीले कथा गर्दै जाँदा बिचमा कहीँ कतै त्रुटि पनि गऱ्यौँ होला, कतै शब्दहरू पनि गलत उच्चारण भयो होलान्, त्यसको लागि पनि श्री स्वस्थानी परमेश्वरीले हामीलाई क्षमा गरिदिनुहोस्। र एउटा भनाइ छ, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा सिधै वैकुण्ठ जाला। हवस् त हजुरहरू सबैजनालाई हृदयदेखि नै प्रेम प्रणाम। फेरि पनि स्वस्थानी माताले हजुरहरू सम्पूर्णको मनोकामना पूर्ण गरिदिनुहोस्, हजुरहरू सबैको इच्छा पूर्ण गरिदिनुहोस्। जो जो मनोकामना लिएर हजुरहरू भवानीको पाठ जप पारायण व्रत गरिरहनु भएको छ, सो सो मनोकामना सम्पूर्ण भवानीको दिव्य कृपाको कारणले गर्दा पूर्ण होस् र हजुरहरूको घरमा सुख शान्ति समृद्धि र धनधान्यादिले भरिपूर्ण रहोस्। हजुरहरूलाई कहिले रोग व्याधि नलागोस्, सबै सुखी हुनुहोस्, सबै खुसी हुनुहोस्, सबै निरोगी हुनुहोस्, सबै स्वस्थ हुनुहोस् र लोकको कल्याण गर्नुहोस् भन्दै अब चाहिँ म हजुरहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ समय।